दर्शकवृन्द, धेरै धेरै स्वागत छ। आज हामी विशेष गरी चितवन महोत्सवमा पहिलोपल्ट निर्माण सामग्री जुन हार्डवेयर व्यवसायको जुन स्टल राखिएको छ, यो स्टल, यो एक्सपो छ, यो विषयमा विशेष कुराकानी गर्दैछौँ।
हायर गर्ने। नमस्कार, म निर्माण सामग्री हार्डवेयर व्यवसाय सङ्घ चितवनको अध्यक्ष, उभा सङ्घको मूल समिति सदस्य। हाम्रो अहिले निर्माण सामग्री यो चितवन जिल्लाको पहिलो एक्सपो हो। यो हाम्रो विगत यो 30 वर्षको इतिहास छ हार्डवेयर व्यवसायको। एउटा हामीले यो थलिएको व्यवसाय छ कोभिड पछिको, यो व्यवसायलाई हामी अहिले चलायमान बनाउनको लागि सम्पूर्ण यो गुणस्तरयुक्त सामानहरू, नेपालमा उत्पादित सामानहरू स्थानीय स्तरमा हामीले कसरी प्रदान गर्न सकिन्छ, सिधै ग्राहकसँग कसरी जान्छ, ग्राहकले यो प्रयोग गर्ने तरिकाहरू, विधिहरू सबै कुरा अज्ञानता छ, त्यसलाई ज्ञान दिनका लागि र हाम्रो थलिएको व्यवसायहरूलाई चलायमान बनाउनको लागि हामीले यो निर्माण सामग्री हार्डवेयर व्यवसाय सङ्घ 2081 एक्सपो प्रथम पटक हामीले यहाँ आयोजना गरेका छौँ। यसले ग्राहकवर्गलाई एकदम साँच्चीकै अर्थमा भन्दाखेरि ग्राहकवर्गले यसबाट लाभान्वित हुने अवसर प्राप्त गर्नेछ र हाम्रा जुन व्यवसायीहरू पनि बसेका थिए, व्यवसायीहरूले एउटा डिलरसिप लिने, डिस्ट्रिब्युटर लिने, एउटा नयाँ नयाँ कम्पनीहरू आइरहँदा, गुणस्तरयुक्त नयाँ खालका प्रयोगहरू भइरहँदा उहाँहरूलाई त्यो अवसर प्रदान हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
के के छ यहाँको, विशेष गरी के के राख्नु भएको छ यो एक्सपोमा, विशेष गरी हार्डवेयर एक्सपोमा, निर्माण सामग्री एक्सपोमा चाहिँ के के छन्?
हाम्रो यसमा चाहिँ अहिले यसको चाहिँ प्रायोजक हामीले मुख्य प्रायोजक राखेका छौँ। यो एक्सपोको भित्रको एउटा पशुपति सेरामिक, जुन नेपालमा नै टाइलको उत्पादन भएको छ। अहिले पहिला जम्मै इन्डियाबाट, भारतबाट टाइलहरू खरिद हुन्थ्यो भने अहिले नेपालमा नै उत्पादित भएको छ। यो पशुपति सेरामिक हाम्रो मुख्य प्रायोजक रहेको छ भने त्यस्तै होङ्सी सिमेन्टले पनि हाम्रो विशेष प्रायोजकको रूपमा रहेको छ। मार्बल टेक्नोप्लास रहेका छन् र हाम्रा यहाँ एउटा धमिराको, जुन धमिराको ट्रिटमेन्ट पनि हाम्रो यहाँ छ। धमिराले खाने गर्ने समस्याहरू त्यो छ। हाम्रा मेटलका सामान छन्, जिन्दालका सामान छन्, युपिभिसीका सामानहरू छन्, धेरै यो हुलास स्टिलका सामानहरू छन्, जुन यो नेपालमा पहिचान बनाइसकेका गुणस्तरयुक्त प्रयोग भइसकेका सामानहरू, ग्राहकले भेटिसकेका र युज गरिसकेका सामानहरू छन्। अहिले नयाँ उत्पादन आइरहेका नयाँ पनि फेरि प्रयोग गर्न सिकुन् ग्राहकहरूले र त्यसबाट लाभान्वित भन्ने हामीले आशा लिएका छौँ। र हामीले यो चितवन महोत्सवमा आइरहँदाखेरि लगभग हाम्रो 4 लाख 5 लाखको एभरेजमा हाम्रो यो चितवन महोत्सवमा छिर्ने भन्ने हाम्रो यो आकलन छ यो महोत्सवको पुरा। तर निर्माण सामग्री हार्डवेयर व्यवसाय सङ्घको दुईवटा एकदम गेट छ, आकर्षक गेट छन्। यी गेटमा पनि हाम्रो केही 50% हामीले छिराउन सक्छौँ भन्ने हामीले आशा लिएका छौँ। 2 लाख 2.5 लाख एभरेजमा हाम्रो छिर्न सक्लान्। र हाम्रा अहिले व्यवसायीहरू र व्यवसायले हामीले रोजगारी पनि सिर्जना गरेका छौँ। यो एउटा हार्डवेयर व्यवसायी सङ्घ सबैले बुझेको छैनन्। यो हार्डवेयर व्यवसाय सङ्घले रोजगारी सिर्जना हाम्रो 2000 3000 को हाराहारीमा हामीले यो रोजगारी पनि सिर्जना गरेका छौँ। यो एउटा हाम्रो के अरे हाम्रो यसमा चाहिँ एउटा चितवन चाहिँ मेडिकल सिटीको एउटा हब हुने भइरहँदा, पर्यटनको हब भइरहँदा यो हार्डवेयरको हब हो भन्ने कुरा धेरैलाई अज्ञान छ। यो पनि हार्डवेयरको हब हो भन्ने कुरा हामीलाई जानकारी छ र केही विस्थापित पनि भएका छन् यो कोभिडको कारणले, तिनीहरूलाई पुनः हामीले रोजगारमा फिर्ताउने र आगामी दिनमा फेरि नयाँ हाम्रो सेल्सम्यानहरू, नयाँ हाम्रो यसलाई हरेक तरिकाले रोजगार दिने, तालिम दिने, प्रशिक्षण दिने र हामीले रोजगारी पनि अब लगभग 400-500 जनालाई 1-2 वर्षमै रोजगारी दिने योजनामा छ। हामी तालिम प्राप्त गरेर दक्ष बनाएर हरेक कम्पनीमा, हरेक व्यवसायमा हामीले त्यो पनि अब तयारी गर्दैछौँ। त्यसको लागि हामी तयारी छौँ भन्ने हामीलाई लाग्छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, निर्माण सामग्री एक्सपोमा अध्यक्षज्यूले देखाउँदै हुनुहुन्छ विभिन्न खालका होङ्से सिमेन्टको रहेको छ, यसै गरी विराज चाहिँ केडिया अर्गनाइजेसनको रहेको छ, यहाँनिर रहेको छ। यस्तै गरी यो जस्मिन पेन्ट्सको हामीले देखिरहेका छौँ। यसै गरी धमिरा, तपाईँलाई धेरै नै चिन्ता भएको विषय पनि हो।
यो धमिरा ट्रिटमेन्ट।
मान्छेलाई घर बनाउने, घरमा चाहिँ बनाइसकेपछि धेरै खालको चाहिँ समस्या चाहिँ हुन्छ र उहाँहरूले एकदमै राम्रो तरिकाले चाहिँ गर्छु भन्नुभएको छ। के छ खास, म उहाँलाई नै सोध्न चाहन्छु, के हो खास यो धमिराको ट्रिटमेन्ट भन्नुभएको छ, के हो अलिकति जानकारी दिनुहोस् न।
हजुर सर, नमस्कार नमस्कार। हजुर, यो त अब लागिसकेको घर छ भने चाहिँ तपाईँको ड्रिलिङ प्रोसेसबाट हुन्छ के अरे।
हजुर,
अब त्यसको अवस्था हेरेर कस्तो खालको छ होइन, एट्याच फर्निचर छ छैन, त्यो अनुसार चाहिँ यसको फिल्ड भिजिट गरेर भन्छ। अब नयाँ घरको लागि चाहिँ हामीले पाइप सिस्टमहरू लिएर आएका छौँ। यो पाइप चाहिँ हामीले यहाँ देखेको पनि छ, यही अनुसारको यो पिप्सी अन्तर्गतको यो पाइपबाट केमिकल इन्जेक्ट गरेपछि यसको चारैतिर बिमको बोथ साइड नै यसले चाहिँ केमिकल रिलिज गर्छ र धमिराहरू आउनबाट चाहिँ प्रोटेक्सन गर्ने काम गर्छ यसले। यो छ। सँगै चाहिँ हामीसँग चाहिँ अब नयाँ घर बनाउँदै हुन्छ, वाटर प्रुफिङहरू गर्नु पऱ्यो भने वाटर प्रुफिङ भयो, पानी चुहेको छ भने चुहेको समस्या समाधानहरूदेखि लिएर सबै काम हामीले चाहिँ अब चितवनमा गरिरहेको छौँ। विगत 8 वर्षदेखि यो सेवामा हामी चाहिँ लागेर गरिरहेको हुनाले अब भन्नु पऱ्यो यहाँको लागि अनुभवी नै छौँ हामी, यो चिजमा चाहिँ अनुभव साथ हामीले काम गरिरहेछौँ।
जस्तो अलिकति जानु, तपाईँलाई नै किन रोज्ने आम एउटा ग्राहकले यो धमिरा जान्छ भन्ने ग्यारेन्टी के छ? अलिकति त्यो छ नि मान्छेले यो प्रचारको लागि प्रचार गर्यो भन्ने खालको पनि
यस्तो छ, अब हामी एकदम हामी चाहिँ तपाईँको चाहिँ अब एउटा चाहिँ हामीले काम गरिसकेपछि एउटा कम्पनी हुन्छ चितवन मल्टी सर्भिसेस प्राली भनेर हामीसँग कम्पनी छ। त्यो अन्तर्गत चाहिँ हामीले काम गरिसकेपछि कस्टमरलाई हामीले चाहिँ सर्टिफिकेट प्रोभाइड गर्छौँ। अनि हामीले चाहिँ प्रत्येक समयमा त्यो जाने, त्यो एरिया पऱ्यो भने भेट्ने कस्टमरसँग चाहिँ होइन, सँगै चाहिँ तपाईँहरूको प्रत्येक वर्ष चाहिँ के छ कसो छ, 6-6 महिनामा चाहिँ उहाँको अपडेटहरू लिने होइन, अनि के भइरहेछ, केही देखिएको छ कि देखिएको छैन, उहाँहरूसँग हामी सँगै कोर्डिनेसन हुने र हामी सँगै जोडिएर होइन, घरको परिवार जस्तै नै हामीले चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ त्यसरी नै केयर गरेर काम गरिरहेका छौँ। त्यही भएर हामीलाई विश्वास गर्नुभएको छ यसमा चाहिँ होइन। अब त्यो नै हो, त्यो नै भन्न चाहन्छु।
त्यही नै भन्न चाहन्छु।
एकदम उहाँहरूलाई चाहिँ धेरै धन्यवाद र आगामी दिनहरूमा आइदिनुहोस्, भिजिट गरिदिनुहोस् अनि दिनुहोस्।
र आइदिनुहोस् एकचोटि, हामीलाई सेवा गर्ने र सेवा गर्ने मौका दिनुहोस् भन्नुहोस्, धमिराबाट मुक्त भन्नुहोस्।
एकदम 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 सर, एकदम हुन्छ, धन्यवाद सर।
धन्यवाद।
ब्रिज भयो।
हिँड्नु हजुर।
पशुपति सेरामिक हाम्रो
नमस्कार, म विष्णु केसी।
हजुर।
हाल चाहिँ हामीले यो चितवन महोत्सवमा हार्डवेयर सामग्री एक्सपोमा चाहिँ हामीले स्टल राख्ने मौका चाहिँ हार्डवेयर सङ्घले दिनुभएकोमा हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। र हामीसँग चाहिँ अहिले एक्सपोमा राखिएको सुरुमा चाहिँ हाम्रो यो 12-18को टायलमा छौँ हामी।
हजुर।
यो 12-18 चाहिँ हजुरको 11 केजी वेट र 8 mm थिकनेसमा आउँछ। त्यसपछि हामीसँग रहेको छ 16 बाई 16 8 mm र 12 mm।
हजुर हजुर।
16 बाई 16 8 mm चाहिँ हजुरको चाहिँ नै छत माथि लगाउन युज गरिन्छ भने 12 mm चाहिँ पार्किङमा युज गरिन्छ। त्यसपछि हजुरको हामीसँग छ 2 बाई 2मा चाहिँ हजुरको म्याट सिरिजमा छ, सुगरमा छ, क्यार्बिनमा छ। यो चाहिँ 27 केजी वेटको हुन्छ। यो सुगर सिरिजको टाइल हो यो हाम्रो। यो 16 बाई 16 8 mm को टाइल हो यो। यो 12-18को टाइल हो यो।
जस्तो यो टाइलको विशेषताहरू चाहिँ के के हो, यतापट्टि गइदिनुहोस् न। यो टाइलको विशेषता चाहिँ के हो यो तपाईँहरूको चाहिँ यो कम्पनी?
यो टाइल चाहिँ हजुरको चाहिँ 100% वाटरप्रुफ छ र हामीले ग्राहकमा चाहिँ कन्ज्युमरहरूलाई चाहिँ 20 वर्षको चाहिँ क्र्याक र चाहिँ हजुरको चाहिँ सेड भेरिएसनमा 100% ग्यारेन्टेडका साथ बेचिरहेका छौँ। यो चाहिँ एन्टी वाटरप्रुफ होइन, चाहिँ वाटर अब्जर्भेसन चाहिँ लो छ भनौँ न, यो 100% वाटरप्रुफ छ।
अरू धाराका सामानहरू पनि तपाईँले यहाँ दिनुहुन्छ?
हजुर, धारा पनि छ, तर यो चाहिँ अहिले यही महोत्सवबाट चाहिँ हाम्रो लन्चिङ भएको हो धारा।
के हो खास यस धाराहरूको विशेषता चाहिँ? दर्शक हामीले विशेष गरी जस्ताको तस्तो यो लाइभ देखाउने हामीले प्रयास गरिरहेका छौँ। निर्माण सामग्री जुन हार्डवेयर व्यवसायी सङ्घका अध्यक्ष सहितको उपस्थितिमा यो सामग्री हामीले देखाउने प्रयास हामीले गरिरहेका छौँ।
नमस्कार, मेरो नाम रूपक श्रेष्ठ। म सिद्धार्थ सनराइज इन्डस्ट्रिज प्राइभेट लिमिटेडमा as a sales and marketing कार्यरत छु। आज हामीहरू यहाँनिर निर्माण सामग्री हार्डवेयर एक्सपो 2081 चितवन महोत्सवमा छौँ। यहाँनिर हामीहरूले सिद्धार्थ सनराइज इन्डस्ट्रिज प्राइभेट लिमिटेडले उत्पादन गर्ने युपिभिसी रुफिङ सिट, जुन चाहिँ नि डबल ग्लास फाइबर मेस रिएन्फोर्समा राखिएको छ, जुन चाहिँ 10 वर्षको ग्यारेन्टीका साथ प्रस्तुत गर्छु। यसका विशेषताहरू भन्नुहुन्छ भने पानी पर्दा आवाज कम आउने, गर्मीमा तातो कम हुने र साथसाथै आगो नलाग्ने र खिया पनि नलाग्ने भएकोले गर्दाखेरि यसको स्ट्रेन्थको कुरा गर्नु पर्दाखेरि एकदमै बलियो प्रोडक्ट हामीहरूले नारायणघाटमा लिएर आएका छौँ, चितवनमा लिएर आएका छौँ। त्यस्तै गरेर हामीहरूसँग गोयल मेटल इन्डस्ट्रिजले उत्पादन गर्ने जिन्दलका एसएस पाइपहरू, जुन चाहिँ हजुरहरू अवगतै हुनुहुन्छ होला, एसएसका पाइपहरू पनि हामीहरूले म्यानुफ्याक्चरिङ गरेर यस प्रदर्शनीमा ल्याएर राखेका छौँ। यो डिफ्रेन्ट डिफ्रेन्ट साइजका एसएसका पाइपहरू छन्। त्यस्तै गरेर अर्को हामीहरूसँग छ वैष्णव फाइबर इन्डस्ट्रिज प्रालीले उत्पादन गर्ने फाइबर सिट र पोलिकार्बोनेट सिटहरू पनि छन् होइन, जुन हामीले यसपालिको प्रदर्शनीमा राखेको छौँ। धन्यवाद।
पञ्चकन्या नहाल्ने?
अझै यहाँ माथि हाल्नु बाँकी छ, यो हाल्नु बाँकी छ कि।
वनको गौरव र गरिमामय प्रस्तुति चितवन महोत्सव। 15।